पाउनु भयो, पाउनु भएन, तपाईहरूलाई कुन कुरोमा प्रब्लम
मिल्दैन, यो कुरो पनि तपाईहरूले बुझिदिनुहोस्। सुरु भयो भन्दा चाहिँ के हो भने नन स्टार्ट पहिला खिच्नुपर्छ।
पैसा डिपोजिट गर्नु पर्दैन, 25,000 किन डिपोजिट गर्नु लगाएको हो? उनीहरूलाई थाहा पनि छैन कहाँ डिपोजिट गर्दैछ, कसले झिकेर त्यो चलाउँदैछ, त्यो पनि थाहा छैन। यसै उसले चाहिँ हामी तपाईँहरूलाई आज हामीले यो प्रश्नहरू राखिरहेछौँ र अन्य कुनै
फाइनेन्सियल उयो हेरेर चाहिँ अब हालाकि हामीले सर्वे गर्दाखेरि housing for more than 4,000 to 5,000को require तपाईँको 300 जनाको कोटा 17-18मा पाइयो। को गुनासो हुन्छ कि होइन हामीले एप्लिकेसन बुझाएको थियौँ पाएन, यसो सबैजनालाई अकोमोडेट एकैचोटि गर्नु सकिँदैन। यो 2022सम्मको मात्रै यो स्किम सुरु भएको हो, हालाकि पहिला पनि।
सजिलो हुनेछ। तपाईँहरूबाट प्रत्येक वार्डबाट एक एकजनाले नै बताइदिनु भयो भने।
14बाट म बोल्दैछु। जुन प्रकारले पहिला घरेलीबाट सुरु भयो, मेरो चाहिँ पैसा पाए पनि अलिक यता आफ्नोपट्टिबाट पनि युज गर्दाखेरि अहिले मेरो कम्प्लिट भयो। कम्प्लिट सर्टिफिकेट पनि मैले फोटोसँग दिइसकेँ र अब यति नै छ मेरो प्रश्न।
प्रब्लमहरू भएन?
प्रब्लम भएन, कुनै प्रब्लम भएन। मैले फटाफटी गरेँ, आफ्नोमा भएको कन्ट्रिब्युसन पनि गरेर भयो। अब लास्ट कम्प्लिसन सर्टिफिकेट पाउने रकम मात्रै बाँकी छ।
तपाईँले जुन चाहिँ 25,000 डिपोजिट गर्नुभयो नि ब्याङ्कको खाता खोल्दा, त्यो तपाईँले पाउनुभयो कि अफिसले राख्यो?
हजुर, पाएँ मैले, पाएँ।
तपाईँले पाउनुभयो, तपाईँकै एकाउन्टमा पस्यो?
हजुर, मेरै एकाउन्टमा।
हुन्छ, thank you. अरू कोही?
यहाँ उपस्थित सबैजनालाई मेरो म रतलाल छेत्रीबाट नमस्कार। म 7 नम्बर वार्डबाट म 17-18को बेनिफिसियरी हो र यहाँ जुन चाहिँ तपाईँहरूले म्युनिसिपालिटी हाम्रो स्टाफ भनौँ फ्यामिलीले यो जुन चाहिँ एउटा अर्गनाइज गर्नुभएको बहुत खुसी लाग्यो। यो एकदम हाम्रो सुदेश सरले जुन चाहिँ बुझाउनु भयो, अझै हामीहरू त क्रस भइसक्यौँ, किनभने हाम्रो हिजो अस्तिको दिन मात्रै चेयरम्यान साहब आएर हाम्रो ओपनिङ भइसकेको हो र पनि यो अझै क्लियर हामीहरूले पाउन सक्यौँ। तपाईँको जुन चाहिँ यो भर्चुअल सिस्टमलाई एकदम फलो गरेर त्यस्तै हिसाबले अब जुन चाहिँ हामीहरूले पहिला गऱ्यौँ त्यसैले उहाँ सरले भन्नुभएको छ।
म राजु राई बोलेको, हाम्रो 15 नम्बर वार्डबाट। र घर राम्रै भएको कारणले गर्दा धेरै धेरै धन्यवाद छ। चेयरम्यानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो घर पक्का भयो, मेरो सबै कुरो राम्रै भयो, आफ्नो हातले गरेको काम हो मेरो। सबै धेरै धेरै धन्यवाद।
आज तपाईँहरूको यो कार्यक्रम भइरहेछ है, यो कार्यक्रम के हो र किन गर्नु परिरहेको?
विशेष गरी यो आजको कार्यक्रम चाहिँ हाउस फर अल जुन चाहिँ एउटा स्किम छ, जसको चाहिँ घरै छैन र उहाँहरूलाई घर प्रदान गर्ने एउटा स्किम सरकारबाट आएको छ, त्यो अनुरूप हामीले आज एउटा कार्यक्रम गरेको छौँ। र यो कार्यक्रम गर्नुको औचित्य के हो भन्दाखेरि केही दिन अगाडि अलिकति यहाँ पोलिटिकली अलिकति सिनेरियोमा नगरपालिकाले एउटा यहाँ घोटाला गर्यो भन्ने यस्तो कुराहरूलाई लिएर अलिकति मान्छेमा अलिकति उल्टापाल्टा कुराहरू भएको थियो र त्यसको निम्ति पनि हामीले मिडिया तर्फबाट त भनिसकेको थियो भने पनि आज फेरि यो नयाँ जुन चाहिँ अगस्त महिनामा यही महिनामा हामीले 18-19को जुन स्किम छ त्यो पनि हामीले 300वटा पास गरेर बेनिफिसियरी चयन गरिसकेको छ र उहाँहरूलाई दिनेले गर्दाखेरि उहाँहरूलाई दिनुपर्ने हुनाले गर्दाखेरि चाहिँ त्यो बेनिफिसियरीहरूलाई एकदम कुनै प्रकारको यस्तो डिस्प्युट नहोस्, यस्तो प्रकारको लान्छनाहरू नलागोस्, कुनै पनि प्रकारले यसरी उहाँहरूले चाहिँ अब उल्टा कुरा र यो मान्छेहरू भुलभ्रान्तिमा नपरोस् भन्ने हेतुले गर्दाखेरि र बनाउँदाखेरि कुन प्रकारको सिस्टममा गरिनुपर्छ र कस्तो प्रकारको यो घर हो र घरको बनाउँदाखेरि कुन प्रकारले पहिलो चरणमा पैसाहरू दिन्छ, फन्डिङहरू सेयर गरिन्छ, बेनिफिसियरीको आफ्नो कन्ट्रिब्युसन के हुन्छ, त्यो सम्पूर्ण चाहिँ हामीले विवरण दिनको निम्ति चाहिँ एउटा ठुलो बृहत रूपमा एउटा सम्पूर्णलाई 17-18 अनि 18-19को लागि नै हामीले लिएर गरेको हो। र 17-18लाई किन भन्दाखेरि चाहिँ 17-18को चाहिँ धेरैको हामीले घरहरू हस्तान्तरण गरिरहेको छौँ, तर पनि अब यहाँ कतिजनाको चाहिँ घरहरू अब लिन्टल स्टेजमा छ, कसैले स्ल्याब हानेर बनाइसकेको छैन र उहाँहरूलाई पनि छिटोभन्दा छिटो चाहिँ घरहरू बनाइदिनुपर्छ र उहाँहरूको पनि हस्तान्तरण गर्ने हाम्रोमा समय एउटा मिति तय गरेको हुनाले गर्दा 4 महिनाको समय मिति तय गरेको हुनाले गर्दाखेरि चाहिँ हामीले पनि उहाँहरूलाई एउटा झकझगाउने प्रयास गर्नुको निम्ति चाहिँ हामीले आज यो कार्यक्रमहरू यहाँनिर टाउन हलमा हामीले राखेका छौँ।
आफै एउटा नगरपालिकाको अध्यक्ष भएको नाताले यो जुन प्रोजेक्ट छ नि, यो प्रोजेक्टले गर्दाखेरि चाहिँ कतिसम्म फाइदा पुगेको छ लाभार्थीहरूलाई भन्ने ठान्नुहुन्छ तपाईँहरूले?
यो प्रोजेक्टले अब हेर्नुहोस्, कुनै पनि प्रोजेक्टले, कुनै पनि स्किमले सबैलाई लाभ नै हुन्छ, लाभ हुनुको निम्ति नै गरेको हो बेनिफिसियरीलाई। तर अब हाम्रो चाहिँ मान्छे के छ भने सरकारले जति पनि स्किम्सहरू ल्याउँछ त्यसलाई खोज्दैन। त यसको अगाडि पनि 16-17देखि यो कार्यक्रम भएको हो, स्किम आएको हो, तर त्यति बेला खोजिएन, गरिएन। र 17-18देखि हाम्रो जुन चाहिँ बोर्ड एउटा नयाँ स्थापित भयो, त्यहाँदेखि हामीले खोजेर चाहिँ सरकार पक्षबाट यसरी ल्याएको छौँ र 300जनालाई 17-18मा दिएको छौँ भने 18-19मा 300जनाको हाम्रो यो स्टार्ट गरिहाल्छ यो अगस्त महिनामा। र 19-20को लागि पनि हामीले 650जनाको, अर्थात् हामीले 2 वर्षको समयमा हामीले 1250जनालाई यसरी घरहरू दिन सकेको छौँ। र धेरै जसको घरविहीन, जसले चाहिँ अब किरायमा बस्दै थियो, सानो जग्गा भए पनि घर बनाउन सकेको थिएन, जसको घर बसिरहेको थियो तर एउटा चुने अवस्था, एकदमै एउटा प्लास्टिक लगाएर जीवन निर्वाह गर्नुपर्ने एउटा बाध्यता थियो, त्यसदेखि चाहिँ अब छुटकारा पाउनुको निम्ति उहाँहरूले यो स्किमको तर्फबाट उहाँहरूले घर पाउनु भएको छ। र यसले गर्दाखेरि हाम्रो जति पनि स्किमहरू आउँदैछ सम्पूर्णलाई धेरैभन्दा धेरै लाभ भएको हामी ठान्छौँ।